साथीहरू नमस्कार, म रोहित मल्ल आज फेरि एउटा इन्ट्रेस्टिङ टपिक लिएर आएको छु। आजसम्म संसारले थुप्रै विभेदहरूको सामना गर्यो, कहिले रङको विभेद, कहिले धनको विभेद, कहिले जातको विभेद, र समाज अघि बढ्दै जाँदा सबै विभेदहरू विरुद्ध मान्छेले कहीँ न कहीँ आवाज उठाए र ठुला ठुला परिवर्तनहरू पनि भए। तर एउटा ठुलो विभेद जुन हामी सबैले प्रष्ट देख्छौँ, तर त्यसको बारेमा भने खासै आवाजहरू उठेन। र यो विभेदले संसारभर यसरी जरा गाडेर बसेको छ कि यदि मैले अहिले यो उखेल्न थालेँ भने पनि यो पूर्ण रूपले जरा तानिनको लागि, उखेल्नको लागि हजारौँ वर्ष लाग्न सक्छ। र त्यो विभेद हो रुपको विभेद। यदि हामीले पुरानो कथा, कविता, उपन्यासहरू, कृतिहरू पढ्यो भने त्यहाँनिर यो विभेद प्रष्ट देख्न सक्छौँ। त्यहाँनिर लेखेको हुन्छ, एउटा स्त्रीलाई बयान गर्दा रूपको बारेमा के लेखेको हुन्छ भन्दाखेरि अप्सराले पनि डाहा गर्ने, चन्द्रमा जस्तो अनुहार, 32 लक्षणकी युवती, यस्तो नयन, उस्तो नयन, यस्तो चाल, होइन, मीनाक्षी आदि अनेकौँ कुराहरू भनेर एउटा विशेष वर्गलाई, एउटा विशेष समुदायलाई मात्र फाइदा पुग्ने गरी त्यहाँनिर एउटा रूपको मापन गरिएको छ। रूपको मापन कस्तो हुन्छ भन्दाखेरि अग्ली, गोरो अनुहार, उठेको छाती, भित्र गएको पेट, बाटुलो कम्मर, त्यो पनि लच्का हिँड्नुपर्ने, अनि मिलेको परेला, मिलेको आँखी भाउ छैन भने उखेल्नु पर्यो, थ्रेडिङ गर्नु पर्यो, लामो परेला छैन भने परेला टाँस्नु पर्यो, रातो ओठ छैन भने लाली पोत्नु पर्यो, होइन, शरीरमा घाउखत हुनु भएन, अनि कुनै पनि दागहरू हुनु भएन, स्ट्रेच मार्क हुनु भएन, बच्चा पाएको हुनु भएन। कस्तो झट्ट हेर्दा कस्तो हुनु पर्यो भन्दा तपाईँको अपोजिट सेक्सलाई हेर्दा, अपोजिट सेक्सले तपाईँलाई हेर्दाखेरि उसमा सेक्सुअल अपिल आयो भने तपाईँ ब्युटिफुल, तपाईँ सुन्दर, होइन भने तपाईँ सुन्दर होइन। यस्तो घटिया मापन राखेर पनि हुन्छ? हामी सेक्स टोय हो कि मान्छे हो? फेरि केटामा यस्तै छ, केटालाई पनि अग्लो हुनु पर्यो, ज्यान बन्नु पर्यो, दारी झपक्क आउनु पर्यो। ए भगवान्, मङ्गोलियन साथीहरूको दारी आउँदैन, उनीहरू चाहिँ राम्रो होइन। जेनेटिकली आउने र जियोग्राफीले डिसाइड गर्ने कुरामा हामी किन बाटो हुनु पर्यो? मान्छे त घाममा जाँदा कालो हुन्छ, काममा जाँदा घाउखत पर्छ। अर्को कुरा गरौँ इन्टरटेनमेन्ट फिल्डको। इन्टरटेनमेन्ट भन्नाले फिल्म अथवा सिरियल। ल, सिरियल हाम्रो नेपालको मुभिजहरू पनि धेरै जसो मुभिज, पोलिटिक्स, भाषा, संस्कृति धेरै जस्तो इन्डियाबाट इन्सपायर हुने हुनाले मलाई देशद्रोही नभन्नु होला, तर म सिधै जरामा हान्न चाहन्छु, यहाँका काटेर मात्र भएन। अब विशेष गरी कुरा गरौँ इन्डियन सिरियल्सहरूको, जुन हाम्रो हरेक घरको चेलीबेटीहरूले हेर्नुहुन्छ। इन्डियन सिरियलमा कस्तो हुन्छ भन्दाखेरि त्यो इन्डियन सिरियल जतिको रेसिस्ट र बकवास सो संसारमा अरू कहीँ पनि छैन, तर सबभन्दा धेरै हामीले त्यही हेर्छौँ। अनि त्यसको असर के पर्छ हेर्नुहोस् है। इन्डियन सिरियल्सहरूले के गर्छ भन्दाखेरि हजारौँ मान्छेहरूलाई जम्मा गर्छ, त्यहाँबाट अडिसनमा छान्छ सबभन्दा गोरी मोटी अग्ली, सबभन्दा गोरो मोटो अग्लो छान्छ, तिनीहरूलाई चाहिँ लिड रोलमा दिन्छ। अनि जो कालो मोटो होचो हुन्छ ऊ चाहिँ कि नोकर कि जोकर कि भिलेन हुन्छ। अनि यो हेर्नेलाई त त्यही प्रभाव पर्छ नि त। अनि अर्को चाहिँ यो के अरे बाथरुम, किचन, होइन, टोइलेट जहाँ गए पनि साडी, टिकी, स्यान्डल धपक्क बलेर जाने हुनाले अननेचुरल ब्युटीलाई प्रमोट गर्नुभयो। यो चाहिँ अलिकति न्यायपूर्ण भएन, किनकि सबै त्यही स्तरको हुँदैन। सबै अब इन्डिया जस्तो 90% 80% मान्छेहरू काला हुने, त्यो रूपसँग म्याचै नहुने ठाउँमा किन तिनीहरूले विदेशी जस्तो देखिने मान्छेलाई क्यारेक्टर लिड रोलमा राख्छ? म यो कुरा बुझ्दै बुझ्दिनँ। र नेपालको हकमा हामीले जे होस् एक दुईवटा स्टेरियोटाइप ब्रेक गर्न खोजेको हाम्रो आदरणीय डिरेक्टर दाई निश्चल बस्नेत र इन्डियाका अनुराग कश्यपज्यूलाई चाहिँ यसको लागि हामीले धेरै धेरै धन्यवाद दिनैपर्छ, किनकि उनले चाहिँ एक्टरको लागि बेसिक क्राइटेरिया भनेको एक्टिङ हो, अरू जे जे जस्तो टिपे पनि हुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। अनि हामीले कहिले साथीभाइहरूलाई भेट्दा तिन चारजना छन् भने जो अग्लो मोटो गोरो छ उसलाई मैले भेट्ने बित्तिकै तँ त हिरो जस्तो छस् भनेर मैले किन भनिदिनु पर्यो? हिरो भनेको बहादुर, बहादुर जस्तो पनि हुनसक्छ। कोही अग्ली गोरी छ भने उसलाई भेट्ने बित्तिकै तिमी त मोडलिङ फिल्डमा जाऊ भनेर किन भनिदिनु पर्ने? उसलाई एक्टिङ आउँछ भने she can be an actress, otherwise she can't, simple. तर ब्युटीवाला चक्कर के हो, म यो बुझ्दिनँ। अनि अर्को चाहिँ जस्तै यो भारती सिंह होइन, भनेको कमेडी नाइट्स विथ कपिलमा एउटा क्यारेक्टर छ भारती सिंह होइन, नेपालमा पनि एउटा यस्तै यस्तै क्यारेक्टर हामीले मान्छौँ दिपाश्री निरौलालाई। अनि त्यो भारती सिंह मैले हेर्छु कमेडी नाइट्स विथ कपिलमा मान्छेहरू आउँदाखेरि उसले चाहिँ अलि मोटी छ, अलि होची छ होइन, अनि हामीले चाहिँ त्यो कमेडी अटोमेटिक लाग्न थाल्छ कि त्यति भएर हिरोइनहरूसँग ऊ सँगै बस्दाखेरि कुनै हिरोको काखमा गएर मेबी हिरोइन बन्न चाहता हूँ भन्दाखेरि हामी सब गल्ल जोक भन्छ कि त्यो कसरी कुनै ट्यालेन्ट मान्छे भनेको एक्टिङ आउने मान्छे हिरोइन बन्छु भन्दा जोक कसरी बन्छ त्यो? यो त एकदम बायसनेस भयो नि भनेको। अब यही कुरा प्रमोट हुँदै गएपछि मान्छे कोही मोटो हुन्छ, कोही पातलो हुन्छ, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, ऊ चाहिँ कहिले पनि हिरोइन नबन्ने। माग्ने बुढो दाँतमा कालो लायो भन्दैमा ऊ अब कालो लायो भनेको यो थोते देखायो, अब थोते मान्छे चाहिँ कमेडी मात्रै, उसको लाइफमा गम्भीर भन्ने चिजै हुँदैन, उसको लाइफमा रोमान्सै हुँदैन, उसलाई हेरेर हामी हाँस्ने मात्रै हो। जसको लाइफमा पनि जसले पनि हँसाउन सक्छ, जसले पनि जे गर्न सक्छ, ट्यालेन्ट हुनु पऱ्यो भन्ने छोडेर उसलाई नर्मल जोक पनि मान्छे हाँस्दैन, तर यहाँ कालो दल्ने बित्तिकै हाँस्ने भन्ने बित्तिकै अब त्यो हुलिया भएको सबैमाथि मान्छे हाँस्छ नि त, ऊ माथि त कहिले पनि सिरियस नहुने भयो। अब रियल लाइफको हिरोजहरू कस्तो हुन्छ? गान्धी कस्तो छ?
गान्धी कस्तो हुनुहुन्छ? गान्धीलाई रियल लाइफमा जस्तो हुनुहुन्छ त्यसलाई फिल्ममा हेर्ने हो भने त त्यस्तो क्यारेक्टर त जोकर भइरहन्छ। साईबाबा जोकर हुने भए, बुद्ध जोकर हुने भए, नेल्सन मण्डेला जोकर हुने भए फिल्ममा राख्ने हो भने। अनि रियल लाइफको हिरो त्यस्तो हुन्छन् भने यता यो रियल लाइफको हिरो चाहिँ किन पुरा चिट्टा मुन्टा गोरा चाहिने? किन यो हामीले अननेचुरल फेक ब्युटीलाई प्रमोट गर्ने? र अर्को चाहिँ रूप भन्ने चिजले हाम्रो सामान्य मानिसको दिमागमा पनि कसरी जरा गाडेर बसेको छ एकचोटि हेरौँ है त। मैले एकजना साथीलाई भेटेँ, उहाँ महिला साथीले, उहाँले के भन्नुभयो भन्दाखेरि म इन्डिपेन्डेन्ट केटी हो, मलाई के अरे धनी मान्छेसँग जानु छैन, बरु मलाई पैसा अलिक बुढा चाहिँदैन, तर मलाई बुढा चाहिँ ह्यान्डसम चाहियो भनेर भन्नुभयो कि। मलाई एकछिन त लाग्यो कस्तो खतरा, तर पछि लाग्यो क्या बकवास। किन भन्दा पैसा त अब हरेक आज मात्र पैसा भएर पुग्दैन, भोलि पनि पैसा चाहियो, पर्सि पनि चाहियो। महँगीको बेलामा पैसा बिना त कोही पनि बाँच्न सक्दैन, यो सामान्य कुरा एक्सेप्ट गरौँ। हो, धनकै पछि मात्र लाग्नु भएन, तर धन अब अभियसली चाहिन्छ सबैलाई होइन। बरु धनको चाहिँ लजिक दिन सक्छौँ, किन भन्दा खाना बाँच्न सबै यो पैसा बिना यो दुनियाँ चल्दैन भन्ने हामीलाई थाहा छ। बरु पैसाको चाहिँ लजिक दिन सक्छौँ, किन हामीलाई अलिकति वेल फ्यामिली अथवा वेल भनेको इन्डिपेन्डेन्ट मान्छे चाहिन्छ, ठिक छ। तर ह्यान्डसम श्रीमान चाहियो भन्नेको लजिक चाहिँ के हो खास? किन चाहियो ह्यान्डसम लजिक चाहिँ? जिन्दगीभर गाला चाटेर बस्ने पनि होइन, तर उसलाई अरूलाई देखाउन, फोटो खिचेर अरूलाई देखाउन यति यति दिमागमा गोबर भरिएको छ कि उसलाई ह्यान्डसम चिटिक्क गोरा मुन्डा चिट्ट चाहियो। यो बकवास होइन। बरु पैसाको लजिक दिन सकिन्छ कि किन पैसा चाहियो भनेर, तर ह्यान्डसम चाहियो भनेको पछि लजिक चाहिँ के हो, यो मैले बुझेको छैन। अनि अर्को अब हेर्नुहोस् है, सबैभन्दा मलाई टेन्सन त कहाँ लाग्छ भन्दा यो अहिले मात्र होइन, स्कुल लाइफदेखि यो कुरा गाँजिँदै आउँछ। यदि कुनै क्लासमा एउटै केटी एकदम बोल्ड छ, इन्सपायरिङ छ, एक्साइटिङ छ होइन, ऊ ट्यालेन्ट पनि छ, एक्स्ट्रा अर्डिनेरी छ भने ऊ जति पनि खतरा हुन्छ, यदि ऊ राम्री छैन भने अर्को अलिकति अग्ली, अलिकति भनेको समाजले भनेअनुसार राम्री छ भने यो जति बोल्ड ट्यालेन्ट भए पनि यसलाई केटाहरूले बाल दिँदैनन्, ए थोपडा न थोपडा प्रियङ्का चोपडा भनिदिन्छन्, हामीले भन्छौँ। अर्कै त्यसको दिमाग गोबरले भरिएको छ भने पनि त्यसलाई सब केटाहरूले अब चिप्लो घसेर बोल्ने भयो, यति इज्जत दिने भए, सरको पनि ऊ फेभरेट हुने भयो, सरले सबैलाई तँ भने पनि उसलाई तिमी भनेर बोल्ने भयो। अनि यसरी उसलाई कन्फिडेन्स बिल्ड गर्दै आएपछि जो ट्यालेन्ट छ उसलाई त के लाग्छ भन्दा ऊ पढाइको भ्यालु रहेनछ, यहाँ त रूपको भ्यालु रहेछ भन्ने बुझेपछि त्यही भएर त अस्ति भर्खर हामीले हेऱ्यौँ पूजा शर्मा, ऊ त हिरोइन हो अनि त्यहाँ त समाजले भन्नुहुन्छ राम्री, तैपनि उसलाई 14 अञ्चल 75 जिल्ला भन्ने 3 क्लासदेखि 10 क्लाससम्म हरेक दिन पढ्नुपर्छ। फिल्ममै पनि होइन 14 अञ्चल माकुरी 75 जिल्ला भन्ने गाना समेत उसले सुने होलान्, तर पनि उसलाई किन आएन त्यति सामान्य, अनमोल केसीलाई त्यति सामान्य किन आएन भन्दा किनकि सबै उनले वरिपरि सबै देखेको छन् कि ट्यालेन्टको भ्यालु छैन, जति छ रूपको भ्यालु छ, दल्ने अनि डुल्ने। यो संस्कार हामीले किन प्रमोट गरिरहेको छौँ, मैले यो कुरा बुझिरहेको छैन। अनि साथीहरू, हामीले सामान्य समाजमै पनि वरिपरि हेऱ्यौँ भने हामीले यो रूपको विभेद प्रष्ट देख्न सक्छौँ। कसरी भन्दाखेरि जस्तै कुनै सोसल एक्टिभिस्टहरू छन् भने मलाई थाहा छ सोसल एक्टिभिस्टमा पनि केटाको भन्दा केटीको धेरै फोटो हानिन्छ र त्यतिमा पनि समाजले भनेअनुसार राम्रै छ भने उसको फोटो पत्रिकामा छापिन्छ। यो खुल्लम खुल्ला हो, हामी कसैले बोल्न चाहँदैनौँ, यो ट्रु हो। अर्को चाहिँ प्यानल डिस्कसनमा पनि होइन सबैले राम्रो भनिरहेछन् भने अटोमेटिकली कोही केटी अथवा कोही केटा अथवा अलिकति राम्रो छ भने अटोमेटिक त्यसको लजिक मान्छेलाई राम्रो लाग्न थाल्छ। It's true, तर हामी कसैले बोल्न चाहँदैनौँ। अस्ति भर्खर त्रिसरामा हेर्नु न, त्रिसरा म अब त्यसरी डाइरेक्ट त भन्न चाहन्न, तर पनि मैले सधैँ त्यहाँ फोटो हेर्छु, त्यहाँ समाजले भनेअनुसार नराम्रो त मान्छे जाँदैन त्रिसरामा। मलाई यो अचम्म लाग्छ। किन भन्दाखेरि अस्ति क्लब वुडल्यान्ड भन्नेले 3-4 जना थुप्रै मङ्गोलियन साथीहरूको फोटो हाले, तर हामी सबैजनाले त्यसको ट्रोल बनायो। हामी सबैलाई थाहा छैन, उनीहरू सबै डिप्रेसनमा गए। अनि यसरी हामीले खुल्लम खुल्ला रुपको विभेद गरिसकेपछि हामीलाई यो रूपको बारेमा वकालत गर्ने होइन भनेको beauty is not a great thing भन्ने अधिकार हामीलाई छ? मलाई चाहिँ छैन जस्तो लाग्छ। अर्को के पनि भन्दा कोही सिङ्गरमा पनि कोही राम्री छ भने उसलाई प्रमोट गरिदिइहाल्छ, उसको लागि प्रड्युसर खोज्नै पर्दैन, आफै आउँछन्। डान्सरमा पनि त्यही हो। हरेक यो खुल्लम खुल्ला देखेको कुरा अब हामी किन लुकाउने, यसको बारेमा बोलाउँ कि किन भन्दा यसरी सबै कुरा प्रमोट गर्दै गएपछि अनि अर्को कन्फिडेन्स के हुन्छ? अझ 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 अचम्म म तपाईँलाई भनौँ, म त अनाथ आश्रमको अलिकति दुनियाँ पनि देखेको छु होइन। त्यहाँ कस्तो हुन्छ भन्दा त्यहाँ सबै कोही एडप्ट गर्न आउने जुन मालिक हुन्छ सर र लाइनमा लाग्छ, जो सबभन्दा क्युट छ उसलाई उठाएर लान्छ। अनि बाँकीलाई चाहिँ के हुन्छ? बाँकीले त देखा हुन्छ नि त्यो पछाडिबाट। स्कुलमा जानुभयो, सरकारी स्कुल बोर्डिङ स्कुलमा कहीँ जानुभयो भने त्यहाँ कुनै मन्त्री नेताहरू गयो भने त्यहाँको टिचरहरूले क्लासमा जसले त्यो जिम्मा पाएको हुन्छ सम्मान गर्ने, उसले क्लासको सबभन्दा क्युट क्युट बच्चालाई उठाएर अनि स्वागत गर्ने ठाउँमा फुल लिएर बस्नुहुन्छ। अनि बाँकी चाहिँ जो कालो बच्चाहरू छन् अथवा कालोमा पनि जो भनेअनुसार क्युट छैन उनीहरू चाहिँ यो सबै पछाडिबाट बच्चैदेखि दिमाग गाँच्दै आएपछि यिनीहरूको कन्फिडेन्स के हुन्छ? मिस नेपालमा हेरौँ, हाम्रो नेपालमा मिस नेपाल श्रृङ्खला कतिवटा मात्रै हो।
निकिता चाण्डक चाहिँ होइन, अनुष्का श्रेष्ठ चाहिँ होइन। किन भन्दा अरू मिस नेपाल हामीले भनेको अनुसार ब्युटीमा अलिकति फिट भयो होइन। निकिता चाण्डक ब्युटी मिस नेपाल हुँदाखेरि हामीले प्रष्ट देख्यौँ कि त्यहाँनिर ए मिस नेपाल यो हुनुभयो त म अमिताभ बच्चन भनेर हिँडेँ मान्छेले, अब म पनि मिस नेपाल हुन्छु भने, कतिले म घरमा काम गर्ने मान्छेलाई मिस नेपाल पठाइदिन्छु भने, यसरी खुल्लम खुल्ला हामीले ब्युटीको ब्युटी पनि ब्युटी रियल होइन कि यार, यो अमेरिकनहरूसँग जुन मिल्छ त्यही ब्युटी भन्ने छ क्या हामीलाई, जो अलिकति अग्लो हुन्छ, अलिकति गोरो हुन्छ, अलिकति लामो छ, त्यो बकवास हो। हेर्नुहोस्, त्यो होइन। ब्युटी हाम्रो नेपालमा आफ्नै तरिकाको हुन्छ, सबैजना एभ्री वान is beautiful. अनि यसरी एउटा बच्चालाई हामी सानैदेखि यो राम्रो राम्रो भनेर प्रमोट गर्दै आएपछि अनि ठुलोमा गएर उनीहरूको कन्फिडेन्स पनि हुँदैन। उसो मिस नेपाल भन्ने ठाउँमा जाँदाखेरि उनीहरू राम्ररी बोल्न पनि सक्दैन, किनकि उसको मनमा भइरहेको हुन्छ कि त्यो अर्की चाहिँ मभन्दा राम्री छ भन्ने फिल हामीले गराइसकेका हुन्छौँ। अनि कन्फिडेन्ट हुन्न। अनि हामीले त्यहाँ गएर भन्छौँ होइन हामी मिस नेपाल चाहिँ ब्युटीले होइन, हामीले चाहिँ ट्यालेन्टले छान्छौँ भनेर भन्छौँ। होला पनि, तर ट्यालेन्ट त तिमीले सानैमा मार्यो, प्रमोट हुनै दिएनौ। सानैदेखि तिमीले उसलाई चाहिँ कति राम्री भनेर एउटालाई ओ पुरा गाला चाट्दै आयो होइन, जुत्ता चाट्नसम्म तयार भयो राम्री भन्ने, अनि जो ट्यालेन्ट त उसको ट्यालेन्ट चाहिँ मार्यो तिमीले। अनि यहाँनिर आएर अब यो ब्युटी is not everything भन्ने बकवास कुरा चाहिँ हामी नगरौँ। र अर्को कुरा चाहिँ हामी चोर पुलिस खेल्दाखेरि साथीभाइमा मैले पनि भएको छु, जो कालो छ त्यो चोरै हुन्छ क्या, जो गोरो हुन्छ त्यो राजा मन्त्री हुनु पर्यो। मैले कुनै साथीभाइलाई गएर अब म पनि फिल्ममा जाने हो भने सबैले कि जोकर के भिलेन होला होइन भन्छन्, मलाई हिरो एक्सेप्टै हुँदैन अथवा कसैलाई पनि। खास यो सिस्टम कहाँबाट आयो? कस्तो भन्दाखेरि हामी सबैलाई भनेको हिरो हिरोइन तपाईँले जतिलाई पनि भनेको चक्लेटी भनेर फलो गर्नुहुन्छ, त्यो सबै हामी सबैलाई एउटा घरमा बिना मेकअप एक महिना राख्ने हो भने हामी सबै उस्तै देखिन्छौँ। भनेपछि बुझ्नुहोस् कि यहाँनिर पैसाको पनि ठुलो रोल हुन्छ होइन, क्यामेराको एक्सनको मेकअपको ठुलो रोल हुन्छ। हामी सबै कुरा भुलेर यस्तै बन्न खोज्ने हो भने रियलमा त उनीहरू पनि त्यस्तो हुँदैनन्। हामीले यो कुरा बुझ्नु पऱ्यो। र किन भन्दा सबै यस्तो किन हुँदैन भन्दा हामी सबैलाई अब हेर्नुहोस् है, दाग हुनु भएन शरीरमा, हामी त काम गर्ने मान्छे दाग त हुन्छ, घाउ लाग्छ, चोटपटक लाग्छ। अब कालो हुनु भएन, हामी घाममा काम गर्ने मान्छे कालो त किन भएन? को सबैजना कहाँ घरमा मोबाइल चलाएर ट्याब चलाएर कुकुर साँझ साँझ कुकुर डुलाउन मात्र त हिँड्न सकिँदैन। हामी नेपाली त त्यो अझै सक्दैन। हाम्रो ब्युटी भनेको यही हो, हामी जस्तो देखिन्छौँ, बोलीमा ब्युटी छ, भाषामा ब्युटी छ, व्यवहारमा ब्युटी छ, यही ब्युटी हो। अनि अरूलाई प्रमोट नगरौँ। र जसरी जातभात छुट्याउँदाखेरि एउटा विशेष वर्गलाई फाइदा हुन्थ्यो, त्यस्तै गरी ब्युटी भन्ने पनि यसै गरी डिफाइन भएको छ, एउटा विशेष वर्गलाई मात्र फाइदा हुन्छ, सबैलाई फाइदा हुँदैन। सानैदेखि एउटालाई गाँजिन्छ, अर्कोलाई धेरै फाइदा हुन्छ। यो ब्युटी भन्ने कुराले कहिले पनि फाइदा गर्छ जस्तो लाग्दैन। फेरि कसरी स्टार्ट भयो भन्दा उति बेला जातभात भन्ने कुरा, ब्युटी भन्ने कुरा कसरी सुरु भयो भन्दाखेरि मानव मनुस्मृतिमा गएर हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ, एउटा विराट पुरुष हुन्छ जसको टाउको ब्राह्मणको, छाती छेत्रीको, जाँग वैश्यको र खुट्टा शूद्रको भनेर यसरी लेभल छुट्याएपछि यसरी सुरु भयो होइन। त्यसै गरी अब कुनै उति बेलाका अब कथा रामायणहरू महाभारतहरू पढ्नुभयो भने त्यहाँ के लेखिन्छ भन्दा सेतो घोडामा लिन आउँछ मेरो सपनाको राजकुमार, मजदुर त आउँदैन, किनकि धनको ठुलो रोल उति बेला खेला हो कि भनेको धनलाई यसरी भनेको अघि नै जसरी रूपलाई जातलाई छुट्याइयो यसै गरी धनलाई पनि छुट्याइयो। अनि जुन सेतो घोडामा जान्छ राजकुमार, उसलाई कुरेर बसेकी राजकुमारी कस्तो हुन्छ? गोरी हुन्छ। हामीले त यही पढायो, राजकुमारी चाहिँ गोरी हुन्छ, मतलब ठुलो मान्छे चाहिँ गोरी हुन्छ भनेपछि अनि सबै कुरा यसरी गाँजिँदै आयो। अब हामीले यो कुरा ब्रेक गर्नुपर्छ। अब हामीले यस्तो कुरालाई मात्र कम्पिटिसनको चिज बनाउनुपर्छ जुन कुरा मैले अथवा कसैले पनि, बाटोको मान्छेले पनि अथवा अफ्रिकाको मान्छेले पनि, कालो गोरो होचो मङ्गोले जस्तो होस्, यदि उसले कडा मेहनत गरेर अचिभ गर्न सक्छ भने हो त्यो कुरा मात्रै कम्पिटिसनको चिज हुनुपर्छ। होइन भने एउटा चिज चाहिँ बच्चैदेखि हो ब्युटी भने उफार्यो होइन, अनि अर्को बिचरा कहिले पनि ब्युटी छैन, अलिकति ट्यालेन्ट भए पनि ओहो अलिकति नाके मुख हाइट भए त हिरो भन्नुपर्ने भनेर भने चाहिँ बकवास। एउटै मात्र चिज चाहिन्छ एक्टर हुनलाई अथवा भनेको सबभन्दा फिल्ड सबभन्दा चाहिँ यही छ ब्युटीको कुरा। एक्टर हुनलाई एउटा मात्र चिज चाहियो, एक्टिङ होइन, र मोडल पनि यही हुनुपर्ने हो। यो कुरा मलाई लाग्छ बिस्तारै मान्छेको दिमागमा आउँछ, ब्युटी भन्ने कुरा बकवास हो। सुरुमा युरोपियनहरू आफू माथि गए भनेको रेड इन्डियनहरू अमेरिकनहरू माथि गए, उनीहरू गएर चाहिँ ल है हामी जस्तो चाहिँ ब्युटी भनेर भनिदियो, अहिले सबैजना अमेरिकन जस्तो भन्नु खोज्छन्। That's wrong. तपाईँ म हामी सबैजना राम्रो, यो कुरा एक्सेप्ट गरौँ। यति भन्दै आजको यो शब्द, आजका यही केही मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु र यसलाई कसैले पनि पर्सनल नलिदिनु होला।
यो मलाई चाहिँ मनमा लागेको कुरा हो। धेरै स्टडी गर्दा, थुप्रै ठाउँमा स्टडी गर्दा रुपको कारण धेरै मान्छेहरू एकदमै आफू डिमोटिभेट गरेर भएर बसेका छन्। कहीँ जाँदाखेरि मैले ओ तिमी त कति राम्रो एक्टिङ गर्छौ, तिमी त हिरोइन बन्नुपर्छ है भन्दाखेरि कहाँ बन्छु म हिरोइन, रूप हेर्नु भएको छ भन्छन् कि। यो हुनु भएन। एक्टिङ छ भने you can be an actress. यति भन्दै आजको लागि यहीँ बिदा हुन।